कति दिन यसरी लुक्दै भाग्दै ईलि*गल भएर यो परदेशको ठाउँमा जिन्दगी बिताउने होला। हरे शिव, यो काम लगाइदिन्छु भन्ने एजेन्टहरूको बोली र समयको पनि टुङ्गो नै नहुने। यही ठाउँमा त बोलाएको हो, आउँछन् कि आउँदैनन् होला खै। हे प्रभु।
हेलो भाइ, मेरो राजा, सरी है, ट्राफिक जामले आउनलाई अलिकति ढिलो भयो। अब तिमीले कामको अलिकति पनि चिन्ता लिनु पर्दैन। एक हप्ताभित्र तिमीलाई रोमानियाबाट ग्रिस पुर्याउने जिम्मा मेरो भयो। त्यहाँ तिमीलाई खाने, बस्ने, काम गर्ने सम्पूर्ण व्यवस्था मिलाइसकेको छु। बरु तिमीले अहिले नै क्यास पेमेन्ट गरिहाल त, मात्रै 3000 युरो हो।
3000 युरो? दाजु, मसँग त पैसा छैन त। अघिल्लो महिनाको तलब पनि सबै घर पठाए। मलाई के थाहा कम्पनीले यसरी कामबाट निकालिदिन्छ र ईलि*गल भएर भौतारिन्छु भन्ने कुरा। दाजु, म भोकै तिर्खे भौतारिँदै हिँडेको पनि धेरै दिन भयो। प्लिज दाजु, मलाई दया गरेर जसरी पनि त्यो ठाउँसम्म पुर्याइदिनुहोस् न। म तपाईँको पैसा सबै तिर्नेछु। अनि एउटा नेपालीले नेपालीलाई लगाएको गुण कहिल्यै बिर्सिने छैन। प्लिज दाजु।
हट भाइ पनि नेपाली भनेर यसरी इमोसनल ब्ल्याकमेल नगर त। यो परदेशमा बिना पैसा कसैले काम गर्न सक्दैन। मैले पनि ठाउँ ठाउँमा बुझाउनु पर्छ। सरी भाइ, बिना पैसा चाहिँ काम गर्न सकिन्न। हट, समयको बर्बाद मात्रै भयो।
प्लिज दाई, प्लिज दाई, त्यसो नगर्नुहोस् न दाई, प्लिज दाई। सेट।
सावधान, होसियार, म हुँ यमराज। यो युरोपको भूमिमा कारको ठक्करबाट अकालमा मृत्यु भई एक नेपालीको आत्मा भट्किरहेको हुँदा यमलोकमा लैजानलाई आएको हुँ। भन बालक, तिम्रो अन्तिम इच्छा के छ?
हे यमराज, मेरो जिन्दगी त सकियो नै, तर मनमा उकुस मुकुस भएको कुरा सबैलाई सुनाउन चाहन्छु अनि मेरी प्यारी आमालाई एकपटक सम्झिन चाहन्छु।
ल ठिक छ बालक, तिम्रो अन्तिम इच्छा पुरा गर्नलाई तिम्रो शरीरभन्दा बाहिर छटपटाइरहेको आत्मालाई पुनः तिम्रो शरीरमा प्रवेश गराउँदैछु। तिमीलाई मात्रै 5 मिनेटको समय दिए। समय सकिएपछि स्वतः सदाको लागि मृत्यु हुनेछ। तथास्तु।
5 मिनेट मात्रै, 5 मिनेट। अरे वाह, विधाताले पनि छैटौँ दिनमा कस्तो भाग्य लेखिदिएको रहेछ। अरे यार, म यो 5 मिनेटमा के के गरौँ? यो परदेशमा घर, परिवार अनि देश छोडेर आउँदा 5000को पासपोर्ट बोकेर 500 रुपियाँको झोलामा कैयौँ सपनाहरू लिएर आएको थिएँ। अब यो 5 मिनेटमा म कसरी पुरा गरौँ? हे यमराज, बरु तिमीले 5 मिनेट होइन, 1 घन्टा ल्याऊ, 1 महिना ल्याऊ, बरु 1 साल नै भयो तिमीलाई, तर एक पटक मेरो देश नेपाल जाऊ। मेरो देश नेपालमा भएको राजनीतिक व्यक्ति र भ्रष्टाचारको अन्त्य गरिदेऊ। देशमा विकास र समृद्धिका लागि एउटा शक्तिशाली नेता जन्माइदेऊ। युवाहरूलाई रोजगार र अवसरहरूको सिर्जना गरिदेऊ। यही चिजहरू नभएर त हो नि हामी जस्तो लाखौं युवाहरू कोही खाडीमा, कोही युरोपको भूमिमा बाध्यता र विवशतामा खुन, पसिना र श्रम बेचिरहेका छौँ। अब त मेरो समय पनि सकिन लाग्यो। मलाई माफ गर है मेरी आमा। धेरै खुसीहरू लिएर घर फर्किन्छु भन्ने तिम्रो छोरो दुर्भाग्यवश काठको बाकसमा खाली हात फर्किनेछ।